प्रश्न नम्बर 1, नेपालको सबैभन्दा ठूलो फलाम खानीको रूपमा चित्रित धौवटी फलाम खानी कहाँ पर्दछ? तपाईको अप्सन छ A Parasi, B Nawalpur, C Morang, D Chitwan. यसको सही उत्तर हो अप्सन बी नवलपुर। प्रश्न नम्बर 2, हिमाली क्षेत्रको सबैभन्दा सानो जिल्ला कुन हो? तपाईको अप्सन छ A Manang, B Rasuwa, C Dolakha, D Purbi Rukum. यसको सही उत्तर रहेछ अप्सन डी पूर्वी रुकुम। प्रश्न नम्बर 3, नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो भने सबैभन्दा बढी वडा रहेको जिल्ला कुन हो? तपाईको अप्सन रहेको छ A Dhanusha, B Morang, C Kathmandu, D Sarlahi. यसको सही उत्तर रहेको छ अप्सन डी सर्लाही। प्रश्न नम्बर 4, सहस्त्रधारा झरना कुन जिल्लामा पर्दछ? यसको अप्सन रहेको छ A Syangja, B Kaski, C Parbat, D Myagdi. यसको सही उत्तर रहेको छ अप्सन सी पर्वत। प्रश्न नम्बर 5, कोशी नदीलाई भारतमा प्रवेश गरे पश्चात कुन नामले चिनिन्छ? तपाईको अप्सन रहेको छ A Mahananda, B Damodar, C Ghaghara, D Sharada. यसको सही उत्तर रहेको छ अप्सन बी दामोदर। प्रश्न नम्बर 6, पञ्चेश्वरी कुन नदीको संस्कृत नाम हो? तपाईको अप्सन रहेको छ A Kaligandaki, B Arun, C Trishuli, D Karnali. यसको सही उत्तर रहेको छ अप्सन डी कर्णाली। प्रश्न नम्बर 7, नेपाललाई 4 विकास क्षेत्रमा कहिले विभाजन गरिएको थियो? तपाईको अप्सन रहेको छ ए विक्रम सम्वत 2018 वैशाख 1 गते, बी विक्रम सम्वत 2029 असार 13 गते, सी विक्रम सम्वत 2037 असोज 26 गते, डी विक्रम सम्वत 2072 असोज 3 गते। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2029 असार 13 गते। प्रश्न नम्बर 8, दोलखा जिल्लामा अवस्थित छोरोल्पा ताल समुद्री सतहबाट कति मिटर उचाइमा अवस्थित छ? तपाईको अप्सन रहेको छ A 4500 metre, B 4360 metre, C 4580 metre, D 4560 metre. यसको सही उत्तर रहेको छ अप्सन सी 4580 मिटर। प्रश्न नम्बर 9, नेपालको सबैभन्दा पूर्वको बिन्दु ताप्लेजुङको लेलेक गाउँ डट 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 डटमा पर्दछ। तपाईको अप्सन रहेको छ ए 26 डिग्री 22 मिनेट उत्तरी अक्षांश, बी 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश, सी 80 डिग्री 4 मिनेट पूर्वी देशान्तर, डी 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर। यसको सही उत्तर रहेको छ अप्सन डी 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर। प्रश्न नम्बर 10, तल दिएका कुन ताल कास्की जिल्लामा पर्दछ? तपाईको अप्सन रहेको छ ए गेडाहवा ताल, बी रुद्र ताल, सी मैदी ताल, डी नन्दन ताल। यसको सही उत्तर रहेको छ अप्सन सी मैदी ताल। प्रश्न नम्बर 11, महाभारत पर्वतले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? तपाईको अप्सन रहेको छ ए 25.8%, बी 12.7%, सी 29.5%, डी 8.5%। यसको सही उत्तर रहेको छ अप्सन ए 25.8%। प्रश्न नम्बर 12, सुनकोशी र दुधकोशी नदी कुन ठाउँमा एक आपसमा मिल्छन्? तपाईको अप्सन रहेको छ ए दोलालघाट, बी खुरकोट घाट, सी जयरामघाट, डी जयमुनी घाट। यसको सही उत्तर रहेको छ अप्सन सी जयरामघाट।